मनमा कालो मैलो राखेको छ, छिमेकीपट्टि धारे हात लगाएको छ, हातभरि मुठी धुप लिएर घुमाएको छ, त्यो के फाइदा? मनभरि कालो मैलो छ अनि घन्टी बजाएको छ, के फाइदा? घन्टी बज्यो, संसारकोले सुन्नुभयो, सुन्न पर्नेले सुन्नु भएन। परमेश्वरले भन्नुभएको छ मनको घन्टी बजाऊ, मनको धुप बाल, मनको बत्ती बाल, मनको आरती गर, मनको थाली लिय, मनको फुल चढाऊ, मनको विश्वासमा लाग, म तिम्रो साथमा छु। त्यसैले भन्नुभएको छ नि, घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, आ घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब बस्ने छैन, खोज्ने छैन, होइन? होइन त हजुर? त आज यस्तो आत्माको घन्टी बिहान उठ्यो, कसले छिटो घन्टी बजाउँछ उसको चाहिँ राम्रो पूजापाठ हुन्छ भन्ने चलन थियो। तर आज बिहान जसले छिटो उठेर पितालाई धन्यवाद गर्नुहुन्छ उहाँको पुकारको जवाब पनि परमेश्वरले दिइसक्नु भएको छ। अहिले भर्खरै जवाब आइसकेको छ। अहिले पुकार गर्नुभयो, अहिले जवाब आयो। हिजोको दिनमा आज नभए नि अर्को युगमा होला नि, अर्को जुनीमा होला नि, आगामी समयमा होला नि भन्थ्यौँ, तर पनि हामी गर्थ्यौँ। तर आज त अहिले गरेका छौँ, प्रतिफल अहिले पनि पाइसक्यौँ र आज पायौँ भने भोलि नपाउने त कुरै भएन। आजभन्दा भोलि अरू विश्वास बढिसक्यो, अरू उन्नतिको लेभल पनि परमेश्वरले बढाइसक्नुभयो। विश्वासको लेभल बढ्यो, विश्वासको डोज बढ्यो, आनन्दको डोज पनि परमात्माले बढाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। त्यो सामर्थ्य कार्य, त्यो सामर्थ्य महिमा, त्यो सामर्थ्य उद्धार यो जीवनमा देखाइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्नु भनेको काम भइसक्यो भन्नु हो, महिमा प्रकट भइसक्यो भन्नु हो, उद्धार सुधारको जीवन पाइसके भन्नु हो। जब पाइसके बोल्नुभयो, पाइसकेको कार्य 1000% परमात्माले देखाइसक्नुभयो। त्यसकारण परमेश्वर कार्य गर्नलाई सामर्थ्य हुनुहुन्छ। वचन दिनुभएको छ, काम प्रकट भइसकेको छ।